आँखा चिम्लेर उहाँको देवतालाई बोलाउँदाखेरि उहाँहरूलाई चाहिँ कम्पन सुरु हुन्छ। तर हामीलाई बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्दा कोही पनि कामेन। तर उहाँहरूको त्यो शक्तिले चाहिँ मान्छेलाई तत्काल देखाउने शक्तिहरूको पछि लाग्यो भने मान्छेले दुःख पाउँछ भनेर यसै कि ला भन्छ। त्यसकारण उहाँहरूले यत्रो भन्दा पनि कसैलाई केही फिलिङ भएन। तर काली माताको मन्त्रहरू त्यस्तोहरू यतिजनाले जप्ने भने यहाँ झिरिङ झिरिङ हुन्छ। त्यसकारण उहाँहरूले चाहिँ लोभ, रिस, घमण्ड, अहङ्कार, आरिस हटाइसकेको हुनाले चाहिँ आउँदाखेरि पनि इन्द्रेणी जस्तो मात्रै आउनुहुन्छ। अब इन्द्रेणी लागे जस्तै बुद्ध साक्षात् देख्दा पनि यो जति पूजा गर्दा पनि तपाईँले फिलिङ गर्ने चाहिँ इन्द्रेणी जस्तो मात्रै गर्यो भने चाहिँ सही फिलिङ हुन्छ। ढ्याङ्गै बुद्धै खोज्दा चाहिँ भेटाउँदैन। त्यो जान्नुपर्छ भावना गर्ने पनि। इन्द्रेणी चाहिँ अब इन्द्रेणीसँग यसो गर्यो भने अठ्याइँदैन, तर इन्द्रेणीले चाहिँ छुन्छ नि। त्यस्तै गरेर इन्द्रेणी जस्तै तरिकाले यहाँबाट आएर चाहिँ सर पसेको फिल गर्यो भने चाहिँ भित्र तातिने झिरिङ झिरिङ हल्का हुन्छ। त्यसकारण अब उहाँको यो लुगा अनि यो भिक्षा पात्र अब आजको दिनमा चाहिँ आजै पाएको यो कुरा पनि, यो भिक्षा पात्रमा खिर आज खाएको, आज कसले खिर दिएको भन्दा सुजाता नामको छोरी मान्छेले दिएको। त्यो सुजाता नामको छोरी मान्छेले चाहिँ धनीको छोरासँग बिहे होस् र पहिलो पटक छोरा नै जन्मियोस् भनेर एउटा रुख, बरको रुखलाई कसम खाएको थियो। कसम खाएपछि बिहे गर्दा धनीको छोरासँग बिहे भयो, सेठको छोरासँग। पहिलो सन्तान चाहिँ यश कुमार भन्ने छोरा जन्मियो। अनि त्यो छोरा जन्मिसकेपछि जुन बरलाई भाकल गरेको थियो, अनि आजको दिन चाहिँ उसको एउटा नोकर्नीलाई आज चाहिँ सरसफाइ गरेर बत्ती बाल्नु जानुपर्छ त्यहाँ। मैले 2 वर्ष अगाडि भाकल गरेको थिएँ कि त्यो रुखलाई, बरको रुखलाई भाकल गरेर, हे वृक्ष देवता, मेरो छोरै जन्मियोस् पहिलो पटक नै र श्रीमान चाहिँ धनी होस् भनेर भाकल गर्दा चाहिँ छोरा जन्मेको हुनाले वैशाख पूर्णिमाको दिन चाहिँ सफा गर्न आज पठाउँदा भगवान् बुद्ध चाहिँ उता भिक्षाटनमा जानुभएको थियो। जाँदै गर्दा चाहिँ अब 11-12 बजे, 11 बजेतिर मान्छेको भात पाक्छ 10-11 बजे, तर 7-8 बजे नै त्यो ठाउँमा पुग्नु भएको छ बुद्ध गएको त्यो रुखको फेदमा। गइसकेपछि अनि त्यो उसको नोकर्नी जाँदा त भगवान् बुद्ध चाहिँ ध्यानमा अहिले तपाईँले गरेकै ध्यान चाहिँ बसिराख्नु भएको बेलामा त्यो उसको सेविका चाहिँ तल आएपछि त भगवान् देख्यो। अनि आत्तिएर गएर चाहिँ हे मालिक नि, आज त भगवान् वृक्ष देवता नै, सिद्धार्थ बुद्ध भन्ने होइन, लक्षणको वृक्ष देवता आउनु भएको छ नि भनेर सुनाएपछि ला हो, अब के दान गरौँ त भनेर अनि आज चाहिँ त्यो घरको खिर बनाएर चाहिँ यो भाँडा लिएर चाहिँ दान गरे। के भनेको थियो त्यो छोरी मान्छेले भन्दा सुजाताले, जसरी यो रुखलाई मैले भाकल गरेर छोरा जन्मेको थियो अनि श्रीमान धनी होस् भन्दा धनी पाएँ, त्यस्तै तपाईँको चिताको आज पुगोस् है भनेर खिर दान गरेको थियो। अनि त्यो खिरलाई चाहिँ कति भाग लाउनु भयो भन्दा 1, 2, 3 गर्दा चाहिँ 49 ठाउँमा भाग लाउनु भयो। कति ठाउँमा रे? 49 ठाउँमा भाग लगाएर चाहिँ 49 गाँस खाइसक्नु भएपछि अब आज पूर्णे हो भनेर बुद्धले नि, म जन्मेको नि वैशाख पूर्णे, आज चाहिँ सही टाइम आयो, तर पूर्णिमा भनेको चाहिँ पुरा भएको भने नि जुन, अनि आज नै यदि मैले बुद्धत्व प्राप्त गर्छ भने यो भाँडा चाहिँ उल्टो बगोस् भनेर त्यो उहाँलाई सुनको भाँडामा चढाएको थियो। त्यो सुनको भाँडा चाहिँ अनि फालिदिँदा चाहिँ नैरञ्जना नदी भन्ने छ बुद्धगयादेखि अलिक तल पर्छ। त्यो खिर दिएको रुखभन्दा यता बुद्ध गएकोभन्दा उता बिचमा चाहिँ नदी छ, त्यो नदीमा फालिदिनु हुँदा चाहिँ उल्टो बगोस् भनेर चाहिँ सङ्कल्प गर्नुभएको थियो सिद्धार्थ कुमारले आज।
त्यसो हुँदा त्यो एउटा काल भन्ने नागको टाउकोमा खप्पै भाँडा परिसकेपछि चाहिँ त्यो चाहिँ डुल्यो गयो। अनि त्यस पछाडि आज नै मैले बुद्धत्व प्राप्त गर्ने रहेछ भनेर उहाँले थाहा भइसकेपछि अनि त्यहाँदेखि अलिक पर आउँदा चाहिँ ढुटुकावा भन्ने एउटा ठुलो रुख छ पिपलको, त्यो चाहिँ त्यहाँ चाहिँ धेरै दुःख गरेर ध्यान गरेको चाहिँ त्यहाँ हो। त्यहाँदेखि नि ओतिर आएपछि बेलुका 4-5 बजे चाहिँ एउटा श्रोत्रिय बाहुनले ब्राह्मणले चाहिँ घाँस बोकेर आउँदै त्यो कुश काटेर अनि आजको दिन उसले कुश दान दिन्छ बेलुका 4 बजे। अनि त्यो कुशलाई चाहिँ 8पट्टि राखेर यो चेरेन्जीको फेदमा होला धर्मचक्र, त्यो 8 दिशामा राखेर चाहिँ मरे पनि मरोस् जेसुकै होस् भनेर नि आज चाहिँ ज्ञान नआउन्जेल उठ्दिनँ भनेर बाचा गर्नुभएको दिन चाहिँ आज हो। र बुद्धगयामा बस्नुभयो। बुद्धगयामा बसिसकेपछि अनि ध्यान गर्दा यसरी बसेको, अघि तपाईँलाई गरेको ध्यान आज गर्नुभयो। अनि माथि देवताको पनि 6 लोक देवता देवतामध्ये 6वटा देवतामध्ये सबभन्दा माथिको देवतालाई चाहिँ पिर पर्यो आज। किन पिर पर्यो भन्दा अब मनुष्य लोकमा सिद्धार्थ चाहिँ बुद्ध हुँदैछ भन्ने कुरा पिर पर्यो। माथिबाट ध्यानले हेर्दा तल बुद्ध हुन आँट्यो आज भनेपछि अनि ध्यान भङ्ग गराउनको लागि चाहिँ अनि मारहरू राक्षस भएर त्यो फोटोमा छ भएर आयो आज। आइसकेपछि अनि यसो गरेर भगवान् यहाँ घरि यता खोज्ने, घरि यता खोज्ने, घरि मादल बजाउने, घरि नाच्ने, घरि भूत भएर आउने, घरि नाग भएर आइसकेपछि घरि केटी छोरीहरू पनि 3जना थियो, सबै लिएर घरि मसार्ने, घरि जिस्क्याउने गरेपछि आजदेखि यो मेरो ठाउँ हो भनेर चाहिँ सिद्धार्थले भन्नुभयो। भन्दा चाहिँ तिम्रो के साँची छ भनेर सोद्धा चाहिँ अरू साँची छ भने देखाऊ, नत्र हाम्रो ठाउँ हो भनेपछि यो मेरो भुइँ साँची छ भने चाहिँ यो हात चाहिँ तल झारेको कारण चाहिँ त्यो हो। यो हात चाहिँ यसरी झारेको चाहिँ भूस्पर्श मुद्रा भन्छ। आजकै दिन झार्नु भएको यो चाहिँ 6-7 बजे हो बेलुका, बुझ्नुहुँदैछ नि। यो हात चाहिँ किन झारेको भन्दा मेरो भुइँ साँची छ भनेपछि चाहिँ त्यतिखेर असिना पानी सबै आइसकेपछि बुद्धलाई यसरी नाकले छोपेको फोटोहरू देख्नुभयो होला। नाकलाई चाहिँ कहिलेकाहीँ देखाउँछ लामो फोटोले। त्यो चाहिँ त्यतिखेर चाहिँ अनि उहाँलाई चाहिँ छेक्यो, बाँकी चाहिँ भगाइदियो। अनि आज नै उहाँले बेलुका रातिको 1 बजेकोदेखि 2 बजेको बिचमा चाहिँ ज्ञान प्राप्त गर्नुभयो। त्यस पछाडि अनि ज्ञान प्राप्त गरेपछि 49 दिनै फेरि त्यो बुद्धगयामै बस्नुभयो। अब यो एक दिन होइन 10 दिनको प्रवचन हुन्छ, त्यो छोटकरीमा त्यहीँ बस्नु भएपछि 49 दिनसम्म बस्नु भएपछि अनि ब्रह्माले यो लामाको लुगा चाहिँ सबभन्दा दिनु दान गर्नु सबैभन्दा ठुलो दान चाहिँ यो हो। तर हाम्रो समाजलाई बुझाउन धेरै गाह्रो छ। यो लुगा चाहिँ दान गरेको चाहिँ धेरै अपार दान हो, त्यो कठिन चीवर दान भन्छ। दान गर्ने चाहिँ असोज महिनामा हो, फेरि जहिले तहिले चाहिँ होइन, असोज महिनाको पूर्णिमामा पर्छ। अनि यो लुगा चाहिँ ब्रह्माले।